कम्पनीमा उयो पनि छ पिनासमा।
के कम्पनी हो यो?
उयसको
किन?
म पनि छु नि त पहिला।
पिनासा चाहिँ दावा तेन्जीको पेपर हो यो, सभासदकै पेपर हो यो।
तपाईँ हुनुहुन्छ, मलाई के लाग्छ भने
म र उहाँ बिकी दा भएर गर्नुभएको छ, एकजना पनि हुनुहुन्छ दाजु हो।
खासो रुल्समा हो भने त सभासदले त आफ्नो पेपर चलाउनु पाउँदैन नि होइन।
वाल पड्किने के हुन्छ चान्सेस त छ पड्किने। त्यो भत्काएर बरु
पिनासा त उयो हो नि हाम्रो पहिला सभासद
सभासदकै पेपर हो यो पिनासा।
1.5-2 महीना पहले मैंने आया था, तब जो कंडीशन था ऐसा ही कंडीशन।
यही वैसे था 2 महीना पहले भी।
हाँ, कुछ ज़्यादा कोई प्रोग्रेस तो नहीं देख रहा है,
2 महिना त तपाईँको उयो
इलेक्सनको टाइममा
यही प्रॉब्लम है।
ढलाइ गरेको हो
पूरा डिस्ट्रिक्ट तो हमको देखना
कहिले बनाएछ?
यो तपाईँको
पड़ता है ना। फिर भी मैंने आया वो जो कंडीशन देखा वही सेम कंडीशन, ये तो नहीं होना चाहिए।
हेर्नु न, तपाईँहरू एउटा चिज बुझ्नुहोस् न, हस्पिटल हो, हो कि होइन भन्नु त?
हजुर।
बिल तो मिलेगा,
स्कुल इम्पोर्टेन्ट छ है छैन भन्नु त?
मैले म्यामलाई पनि गएर अस्ति यस म्यामलाई पनि भेटेँ हो। मैले यो कुरा पनि राखेँ, म्याम यस्तो यस्तो हामीलाई प्रब्लम भएको छ, अन्त म्यामले छिटै गरिदिन्छु म पेमेन्टहरू पनि, तपाईँहरूले काम सुरु गर्नु भन्नुभयो। अन्त जस्तो हामीले उयो गरेँ त्यस्तै हामीले पनि काम
वेट
अब हेर्नुहोस्, तपाईँले काम त गर्नु पऱ्यो, पैसा आउँछ, पैसा पाउनुहुन्छ, तर काम त तपाईँले फटाफट गर्नु पऱ्यो।
हजुर।
अब पब्लिक छ यहाँनिर होइन? अब तपाईँहरू आज आयो कि या अस्तिदेखि गर्दैछ मलाई याद छैन। म त आज जस्ट भिजिटमा आएको, किनभने हस्पिटल र स्कुल भिजिटको लागि आएको, दुइटै इम्पोर्टेन्ट, दुइटै भएको छैन। नानीहरू माथि पढिरहेछ हलमा होइन, स्कुल भएको छैन, अब यो हस्पिटल भएको छैन। त्यो तपाईँहरू अब कसरी हुन्छ सक्नु पऱ्यो छिटोभन्दा छिटो। अब उताबाट बिल आए नि नआए पनि तपाईँहरूले काम चाहिँ गर्नु पऱ्यो।
हामीले यो सब जनवरीमा सुरु गरेको हो, जनवरीमा सुरु गरेको काम हो।
पैसा पाएन
2 महिनामा 3 महिनामा त ढलाइ गरेको हो, यसलाई भत्काएको पनि हो नि त, त्यति छिटो गरेको।
भत्काएको पनि हो कि, तर अब तिमीले गर्नु।
हजुर।
बिलको कता गयो? फोन गराउँदै थियो नि मलाई।
कसलाई सोध्नु? इन्जिनियर कुणाल सर खै? कुणाल सर कता हुनुहुन्छ? कुणाल सर आउनुहोस् त।
हजुर, किन ढिलो? तपाईँ त यहाँको बस हो त, तपाईँले हेर्नुपर्ने यो चिज।
यसको वर्क अर्डर पनि मलाई थाहा छैन, कहिले वर्क अर्डर गयो।
होइन, त्यस्तो होइन नि त। त्यो तपाईँलाई कसरी थाहा भएन? तपाईँलाई थाहा नभई कसरी गयो ब्लकबाट?
This is a subject of the GTA health
तर तपाईँको अफिस यहाँ छ, तपाईँको जग्गा हो।
त मैले हेरिरहेको छु त, अस्ति पनि मलाई लेटर पनि लेखेको।
त्यस्तै छ। अहिले सरले भन्नुहुँदै थियो 2-3 महिना अगाडि आउनु भएको अरे, त्यस्तै आज पनि त्यस्तै छ।
Same condition.
School, ए स्कुल होइन, सरी, हस्पिटल त छिटोभन्दा छिटो बनाइहाल्नु पऱ्यो नि त। खोइ भाइ, अब यता
मैंने तो सोचा इसके अंदर बन जाएगा पूरा।
हाम्रो साइट इन्जिनियर आउनुहोस् त अगाडि। म्याडम, हेलो म्याडम।
खोइ कता छ?
प्लीज मैडम आप आइए।
अच्छा म्याडम, यहाँ बेसी कम्प्लेन उठेको चाहिँ के हो भने टाइममा भएको छैन। जस्तै यो नोभेम्बर डिसेम्बरमा सक्नुपर्ने नोभेम्बरमा, सो अब नोभेम्बर आउनु त 2 महिना छ। यो 50% देखाउँदैछ, तर पनि देख्न लायकको 50% त देखिँदैन, तर उहाँ टेक्निकली 50% भन्नुहुँदैछ। सो तपाईँको त एकदम नजिकमा हो आँगनमा। अब यहाँ उहाँले भन्नुहुन्छ बाटो भत्केर हामी ढिलाइ भयो होइन, पब्लिकले भन्छ यहीँ आँगनमै रोड छ। अनि यो एस्टिमेटमा के छ, तपाईँहरूले क्यारिङहरू मेन्टेन गरेको छ कि छैन, कस्तो भयो?
बिल्डिङ वर्क्समा चाहिँ क्यारेज हामी पाउँदैनौँ, जुन सेड्युल रेट छ त्यसमा छ।
हजुर म्याडम, एउटा यस्तो कुरा नि, मनको कुरा खास चाहिँ यहाँ काम गर्नुको लागि चाहिँ मन हुनु पर्यो, दिमागले भन्दा। यो हाम्रो सम्पत्ति हो, अलगडाको सम्पत्ति, कालिम्पोङको सम्पत्ति हो। हामी सबैले चाहिँ यो टेक्निकल पैसाहरू भन्दाखेरि पनि मनले काम गर्नु पर्यो नि त होइन। म्याडम, यो कुइनेटोमा भत्किएको हो, टर्निङमा पहिरो जान लागेको छ, सबैलाई थाहा छ। सो त्यसको इस्यु भयो, यहाँ सामान ल्याउनु सकेन। उहाँहरू भन्नुहुन्छ गाउँलेले बोक्नु दिएन, त्यो अलिकति यतापट्टि काट्नु लागेको भए आइहाल्थ्यो
होइन, यसको पनि road they have already taken up, isn't it?
Yes.
Yeah.
न। त्यो त कहिले पास हुन्छ अन्त तपाईँको? त्यो त अहिले गएकै छ, डिजास्टरमा
प्रोभाब्ली
पास हुनु, बनाउनु,
हामीलाई त भोलि नै रोड चाहिएको, अहिले जेसिबी बोलाइरहेको छु मैले।
अहिले चाहिँ के छ भन्दा अस्तिको जुन उयो चाहिँ पोजिटिभ नै छ कुरा
त्यो कुना काटिदिनु नि,
हुन्छ, अहिले आउँदैछ
अनि त्यो त सबै भएन भन्नुभएको
कुना काटेर कुना युज गर्नु नि।
तपाईँको डिजास्टरमा हो, डिजास्टरमा पैसा अहिले जिटीको हालत तपाईँलाई थाहै छ, त्यो पैसा कसरी पास हुन्छ त्यो हामी त कतिवटा मिटिङ साथमा बसिसक्यौँ। सो मेरो सल्लाह हो तपाईँहरूलाई कि त्यो टर्निङमा अलिकति जेसिबी लाएर काटेर रोड ठुलो बनाएर त्यसलाई अलिक बाइपास गरिदिनु पर्खेको होला।
यसको टेन्डर पनि त भइसकेको छ, isn't it?
तर त्यो वर्क अर्डर रिलिज गर्नु
That was before election.
Yeah
So agency यहाँ हुनुहुन्छ, site engineer department, hospital BDO madam हुनुहुन्छ। तपाईँ एउटा यत्रो पब्लिक छ, एउटा वर्ड दिनुहोस्, कहिलेसम्म तपाईँहरूले सक्नुहुन्छ? कमसेकम तपाईँले डेटमा नसके पनि कहिले चाहिँ सक्नुहुन्छ? किनभने पब्लिक चाहन्छ झट्टभन्दा झट्ट अलगडालाई यो हस्पिटल चाहियो।
सकेन भने अब यो अर्कोलाई ह्यान्डओभर गरिदिनु।
एकछिन सकिहालौँ न ल,
मम्टी मात्रै हो अब।
कति टाइम लाग्छ एउटा आज पब्लिकली भनिदिनुहोस् तपाईँहरूले।
च्यादर छिर्छ नि पातलो
हामीलाई 2 महिना सर,
और ये रोड भी कंप्लीट,
नो, 2 महिना होइन, कहाँ सक्छ त्यो?
नोभेम्बर
होइन।
6 मन्थ्स चाहिँ लाग्छ सर, 6 मन्थ्स चाहिँ लाग्छ।
6 month, November 6 month,
road भी complete हो जाएगा उसके अंदर।
रोड तो approve होना ही है, दूसरा बात है वो तो।
August, September, October, November, December, सो डिसम्बर, ओके, डिसम्बरमा पक्का।
यो
हजुर सर।
बाटोको इस्यु नदेखाउने, डिजास्टरको कुरा नगर्ने, त्यहाँनिर जेसिबी लगाएर काटेर जसरी भए पनि काम आजदेखि सुरु हुनु पर्यो। अलगढावासी राम्ररी सुन्नु होला, उहाँहरूको नोभेम्बरको लास्ट डेट छ, उहाँहरूले यहाँ दिनुभएको छ, नोभेम्बर पुरासम्म छ। सो तर उहाँहरूले एक महिना एक्स्ट्रा माग्नु भएको छ, डिसेम्बरसम्ममा कम्प्लिट गरिदिन्छ, ठिक छ होइन? यहाँनिर तपाईँहरू साथमा सुन्नुहोस् है, हल्ला नगर्नुहोस्, भरे फेरि हामीलाई बोल्न डिस्टर्ब नगर्नुहोस्।
यो हस्पिटल चाहिँ नोभेम्बरसम्म उहाँहरूले कम्प्लिट
नोभेम्बर होइन, डिसेम्बर।
अलिकति भएन भने एक महिना उता गरेर
नमस्ते सर, म कुणाल राई बोल्दैछु।
सुन्नुहोस्
डिसेम्बरसम्ममा कम्प्लिट गरेर दिन्छु भन्नुहुँदैछ।
एइडी सर
सुन्नुहोस् सुन्नुहोस्,
मान्ने हो?
बोल्छु भन्नुभएको छ यो रिगार्डिङ।
ठिक छ, ठिक छ, मान्ने ठिक छ,
मान्छ मान्छ मान्नु।
ओके।
सर सिसिएफ सरलाई
सुन्नुहोस्,
त्यो कन्डिसन भनिदिइहाल्नु नि,
अलिकति
पैसाको।
बाटोको कन्डिसन भनिदिइहाल्नु।
हजुर त्यो उसको फाइलमा छ,
हेलो
जेसिबी उयो गर्नु दिँदैन भन्दैछ नि त फेरि।
यो तर के भन्छ भर्बल्ली मात्रै होइन, हामीलाई रिटर्नमा पनि दिनुपर्छ।
हेलो, गुड मर्निङ। यो हस्पिटलको जुन चाहिँ उयो छ, बिल्डिङ छ, बिल छ अलगडाको, त्यसलाई छोडिदिनु नि। अनि एप्रुभ छ त, सबै एप्रुभ छ।
हजुर, सिसिएफ छ।
हस्पिटल आदि नै बनिएको छैन, यहाँ मान्छेहरूलाई प्रब्लम भइरहेको छ। फाइल त अलरेडी एप्रुभै छ भन्दैछ, तपाईँकोमै छ अरे त्यो फाइल पनि।
हजुर उहाँकोमै छ।